Welcome back to my channel. फेरि पनि मेरो यो नयाँ च्यानलमा हजुरहरूलाई मनदेखि स्वागत छ हैन। आज चाहिँ म के गर्न जाँदैछु भन्दाखेरि हैन, म चाहिँ आज टक्क अहिले अब बिहान हैन, बिहान मुखसुख धोएर अहिले चाहिँ म ट्याक्क बाहिरनिर आइसकेँ हैन, भ्लग बनाउनलाई रेडी भइसकेँ। कृपया हजुरहरू मेरो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। म चाहिँ हजुरहरूको अब भन्दाखेरि हजुरहरूको भान्जा, हजुरहरूको भाइ, हजुरहरूको अब जेठो दाई, अब हजुरहरूको मन मिल्ने साथी भनौँ न हैन। त्यही भएर चाहिँ म चाहिँ आज कहाँ जान लाग्छु भन्दाखेरि अहिले चाहिँ म बिहान घरबाट निस्केर हैन, घरबाट निस्केर अहिले म अब कामतिर जान लाग्छु हैन। त्यही भएर अहिले चाहिँ मैले अब यस्तो धेरै दिनपछि आफ्टर लङ टाइम हैन, मैले धेरै दिनपछि अहिले भिडियो स्टार्ट गरिसकेँ हैन, भ्लग स्टार्ट गरिसकेँ। कृपया मेरो नयाँ भ्लगलाई हेरिदिनु होला, सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला हैन। यस्तै छ सुरुवातको, आज चाहिँ भ्लगको सुरुवात कहाँदेखि हुन्छ भन्दाखेरि हैन, अहिले चाहिँ म बाहिर निस्किसकेँ। आजको मौसम हेर्न सक्नुहुन्छ, आजको मौसम हेर्न सक्नुहुन्छ, यस्तो छ, यस्तो हेर्न सक्नुहुन्छ, पानी पर्ला पर्ला जस्तो भएको छ हैन। त्यही पनि केही छैन हैन, मैले भ्लग चाहिँ स्टार्ट गरिसकेँ हैन। आज चाहिँ म सुरुदेखि अन्त्यसम्म हेरेर कृपया प्रतिक्रिया दिनु होला हैन। आज चाहिँ म कहाँ जान लाग्छु भन्दाखेरि अहिले चाहिँ म उता परनिर हल्का सानो काम थियो, त्यही भएर म चाहिँ काम जानलाई निस्किसकेँ हैन। यताको वातावरण भन्दाखेरि यताको मौसम अलिअलि चिसो छ हैन। अब चिसो भएर पनि के गर्नु हैन, अब ज्याकेटलाई लगाएको छैन हैन, त्यही भएर एउटा टी सर्टमा आएको छु। अलिअलि गर्मी नि भएको छ, अब एकैछिनमा पानी पर्ला जस्तो छ, यस्तो छ मौसम, यस्तो खुला मौसम छैन हैन। आज चाहिँ अलिअलि बादल लागेको छ, त्यही भएर चाहिँ म चाहिँ अब यसो कामतिर निस्किसकौँ भनेर आएको छु। अब काम जानलाई रेडी भइसकेँ। अब के गर्नु, गाउँघरमा बिहानै काममा निस्किसकेँ हैन। अब काम पनि गर्नु छ हैन, काम पनि गर्नु, खाना नि खाएको छैन हैन, बिहान भोक पनि लाग्छ हैन, खाना नि खाएको छैन। त्यही भएर चाहिँ म चाहिँ अब यस्तो कामतिर निस्किसकेँ हैन। अब रातभरि हिजो चाहिँ हैन, अब गाउँघरमा यहाँ चाहिँ हिजो चाहिँ रातभरि पानी परेर कस्तो तनाव भएको थियो। अब पानी परेर चाहिँ त्यस्तै भएको छ। अब बाटो नि खत्तम भएको छ क्या, हेर्न सक्नुहुन्छ, बाटो नि खत्तम भएको छ, यस्तो छ मौसम, बाटो नि खत्तम भएको छ, चिप्लो नि लास्टै छ। अब उता हिजो म चाहिँ तल्लिर गएको थिएँ होइन, तल्लिर गाउँ गएको थिएँ, अलि काम थियो, त्यही भएर चाहिँ म चाहिँ हिजो अब 3-4 दिनपछि होइन, अब घरको त्यस्तै काम पऱ्यो। अब त्यस्तै कामले म अब बाहिरनिर गएको थिएँ, भ्लग नि बनाउन पाएन। त्यही भएर चाहिँ म चाहिँ आज ट्याक्क घर छु होइन। घरमा अब यसो काम परेर चाहिँ म चाहिँ होइन आज चाहिँ अब आजदेखि चाहिँ म अब रेगुलर भ्लग चाहिँ हाल्ने गर्नेछु। अब कृपया हेरिदिनु होला होइन। ल हेर्न सक्नुहुन्छ यस्तो छ, यस्तो हरियाली नि खत्तम छ क्या, हरियाली नि लास्टै भएको छ यो गर्मीले, गर्मीको मौसम होइन, त्यसमा नि अब बर्खाको महिना होइन, बर्खाको महिना नि झरी परेर खत्तम भएको छ, बर्बाद तनाव छ। अब झरी परे परेछ, दिनभरि पानी पर्छ, अब दिनको एक टाइम मात्र अलि घाम लाग्छ होइन। फाइनली म चाहिँ अब काममा पुगिसकेँ होइन। अब काम पनि त्यस्तै थियो। अब माथिनिर दाइको उता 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 देख्न सक्नुहुन्छ, उता माथिनिर दाइको घरमा चाहिँ के भन्नुभएको थियो नि, अब बुवाले बिहानै के भन्नुभएको थियो कि अब भोलि चाहिँ होइन दाउरा काट्नु छ। अब दाउरा काट्नलाई यसो सबै गाउँघरका सबै मान्छेहरूलाई भनेर चाहिँ अब भोलि चाहिँ दाउरा काट्नु पर्यो। अब दाउरा नि सिद्धिएको छ क्या, मेरो घरमा दाउरा नि सिद्धिएको छ। अब दाउरा सिद्धिएको कारणले गर्दाखेरि त्यही भएर चाहिँ अब यस्तो सबै गाउँघरको मिलेर यस्तो सानो सहयोग भए पनि होइन, काम अब दाउरा काटेर चाहिँ अलिअलि अलिअलि घरमा चाहिँ दाउरा काटेर अब यसो बनाउनु पर्यो। त्यही भएर चाहिँ अब भन्नुभएको थियो। त्यही भएर चाहिँ म चाहिँ अहिले माथिनिर गएर चाहिँ अहिले फर्किसकेँ होइन। अब दाइहरूलाई चाहिँ मैले भनिसकेँ। अब त्योभन्दा माथिको गाउँ उता देख्न सक्नुहुन्छ, उता त्यो माथिनिर एउटा माथिनिर गाउँ छ होइन। अब त्योभन्दा मल्लो गाउँतिर चाहिँ म चाहिँ गएन होइन, किन भन्नु न अब खासमा म माथिनिर नजानुको कारण चाहिँ म चाहिँ अहिले बिहानै उठेर होइन मैले खाना पनि खाएको थिइनँ कि, अहिले नै भोक पनि लागिसक्यो होइन, भोक पनि लागिसक्यो। त्यही भएर भोक लागेको कारणले गर्दाखेरि मैले माथि चाहिँ जान पाएन। त्यही भएर चाहिँ मैले दाइलाई भनिसकेँ। अब दाइलाई भनेर चाहिँ अब दाइले चाहिँ भन्नुहुन्छ होला सायद। अब म चाहिँ उताबाट फर्किसकेँ। अब यसो अहिले चाहिँ निस्किसकेँ होइन। निस्किसक्दाखेरि यस्तो माथिनिर गाउँको हेर्नु न, कुहिरो लागेर खत्तम छ, कुहिरो लागेर लास्टै गर्मी, गर्मी पनि ओभरै छ। अब बिहान चाहिँ चिसो छ, अलिअलि चिसो छ, अब अलिअलि हावा नि लागिरहेछ, त्यही हो।
अब यहाँ तलनिरको वातावरण हेर्दाखेरि तलनिरको मौसम यस्तो छ, गाउँघरमा नि त्यस्तै छ यार, लास्टै खतम छ यार, बर्बाद छ। अब चाहिँ म चाहिँ होइन साथीभाइहरू, म चाहिँ अब माथिनिर गएर चाहिँ अब घरमा खानासाना यसो मिलाएर खानु पऱ्यो होइन। खाना खाइसकेपछि त्यसपछि म के के गर्छु त्यसपछि देखाउने छु होइन। अहिले चाहिँ मैले देख्न सक्नुहुन्छ साथीभाइहरू, अहिले चाहिँ खानासाना खाइयो होइन, खानासाना टक्क चोर्याप्प लगाइयो होइन। खानासाना खाएर अहिले चाहिँ म अब यसो भित्र गएको होइन। अघि चाहिँ अब भन्दाखेरि खाना खानलाई गएको, अनि त्यसमा अब यसो गफगाफ पनि भयो होइन। गफगाफ पनि गरेर अहिले चाहिँ यसो बाहिरनिर आएको त हेर्न सक्नुहुन्छ। यस्तो घाम लाग्दिरह भने यस्तो घाम लागेको छ। अनि खानासाना खाएर चाहिँ यसो बाहिरनिर आएर अब यसो भ्लग बनाउनलाई रेडी हुनु पऱ्यो सोचिरहेको त घाम लागेर कस्तो बर्बाद भइदिरह भने बर्बाद चाहिँ भएन, तर अलिअलि पनि बर्बाद भनौँ न होइन त, त्यस्तै छ। अहिले चाहिँ अघि चाहिँ बादल लागेर तनाव थियो, अहिले चाहिँ अलि बादल खरेर सुक्खा भएको छ। अनि सुक्खा भएर चाहिँ हेर्न सक्नुहुन्छ अहिलेको चाहिँ मौसम यस्तो छ। ल हेर्न सक्नुहुन्छ, ल बादल फाटेर अब एकैछिनमा घाम लाग्छ होइन, एकैछिनमा घाम लाग्छ। अब त्यसो मैले चाहिँ अब घरमा बसेर नि बोर हुन्थ्यो क्या, त्यही भएर चाहिँ अब यसो परनिर जाऊँ भनेर आएको छु। खाना चाहिँ आज चाहिँ रोटी पकाउनु भएको रहेछ होइन, बिहान बिहान टक्क रोटी पकाउनु भएको रहेछ। अनि रोटी चाहिँ खाएर चाहिँ अहिले चाहिँ म जाँदैछु। म चाहिँ साथीभाइहरू अहिले चाहिँ फाइनली म कुन लोकेसनमा छु भन्दाखेरि अहिले यसो घुमघाम गर्नलाई परनिर गएको थिएँ होइन। परनिर म चाहिँ पुरानो घरनिर गएको थिएँ। मैले यहाँ चाहिँ अलरेडी एउटा भिडियो बनाइसकेको छु होइन। जुन बेला मैले नासपाती खाएर चाहिँ रमाइलो गरेर भिडियो बनाएर एउटा भिडियो अपलोड गरेको छु, हेरिदिनु होला होइन। त्यही ठाउँको लोकेसनमा पुगेको छु, त्यही नासपातीको रुख मुनि पुगेको छु होइन, फेदमुनि पुगेको छु। अहिले चाहिँ म यसो परनिर घुम्नलाई जाने भनेर आएको, ठ्याक्क त्यहीँनिर लोकेसनमा पुगियो। अनि यसो हजुरहरूलाई नि देखाउँ भनेर चाहिँ आएको छु होइन। जुन बेला मेरो नासपातीको रुख रम्म फलेको थियो, हेर्न सक्नुहुन्छ। आजभोलि एउटा नासपाती पायो भने नि घाँटी काटिदिनु, मेरो घाँटी काटिदिनु। त्यस्तै छ झाडी, देख्न सक्नुहुन्छ यस्तै छ झाडी। त्यही हो, झाडीतिर होइन त भन्नु चाहिँ पाइएन होइन। अहिले चाहिँ होइन म साथीभाइहरू म चाहिँ उता पुरानो घरबाट ट्याक्क आइसकेँ होइन, ट्याक्क आइसकेँ। अब के गर्नु यार साथीभाइहरू, के गर्नु, त्यस्तै छ। अब अहिले चाहिँ म परनिर गएँ होइन। पुरानो मैले यसको नि मैले भनिसकेँ होला यो के काम गर्छ भनेर होइन। नयाँ भिडियो मैले अलरेडी बनाइसकेको छु। त्यही हो, त्यही भएर चाहिँ म नि आज नि ट्याक्क अब यस्तो गरेर अब वातावरण हेर्नु पऱ्यो होइन। बाहिरकोमा अब यस्तो हुन्छ क्या, अब भित्र जानु, भित्र घरभित्र भन्दाखेरि चाहिँ अहिले चाहिँ बाहिर चाहिँ गएर अलि वातावरणलाई नै हेर्नु पऱ्यो होइन। खुल्ला आकाश खुल्ला मौसम होइन, खुल्ला आकाश नभए पनि होइन खुल्ला आकाश अब यो मौसममा नि टक्क बसेर चाहिँ बस्नुको रमाइलो अर्कै हुन्छ होइन। त्यही भएर चाहिँ म चाहिँ अब बाहिरनिर आइसकेँ। अब यता बस्छु होला सायद, अब यता बसेर चाहिँ टक्क अब दिनभरि यता बस्छु। अन्त के होइन साथीभाइहरू, म चाहिँ अघि भनेर आएको थिएँ नि त, म अब यता बस्छु होइन, त्यसपछि अब नेट सेट चलाउँछु भन्दा थिएँ नि, हो यता क्या म यसरी बसिरहेको थिएँ होइन। टक्क मिलाएर म चाहिँ यहाँ बसेँ होइन। नेट पनि फाइनली आयो होइन, नेट पनि चलाइयो। नेट चलाउँदा चलाउँदा आँखा पनि यस्तो रातो भयो होइन। मेरो त अब भन्दाखेरि म चाहिँ अब एक दुई चार दिनपछि चस्मा हाल्छु, सायद चस्मा हाल्छु। सबै साथीभाइहरू मेरो भिडियोमा हेरेर अब हुन्छ नि अलिअलि पैसा जम्मा गरेर पठाइदिनु, अब चस्मा किनेर टक्क लगाउँछु। अनि त्यसपछि मेरो आँखा पनि ठिक हुन्छ सायद, त्यस्तै छ। अनि म यहाँ यस्तै यो यहाँनिर बसेर चाहिँ मैले नेट चलाएँ। अहिले चाहिँ हेर्न सक्नुहुन्छ, अहिले चाहिँ यस्तो छ। माथि नेट नि आएको थियो, अघिनिर सफा भएको थियो, झ्याट्ट सफा भएको थियो। अनि अहिले चाहिँ कुहिरो लागेर चाहिँ यस्तो भएको छ, पुरा कुहिरो लागेर अहिले चुम्बु भएको छ। अनि एकैछिनमा अब नेट नि जान्छ होला सायद लागिरहेछ। अनि त्यही भएर चाहिँ म चाहिँ अब अहिले चाहिँ भन्दाखेरि अहिले चाहिँ 12 बजेको छ। अब अहिले चाहिँ खाना खानु जानुपर्ने हुन्छ होइन। अनि म चाहिँ अब होइन जाँदा जाँदै एउटा के सोच आयो भन्दाखेरि होइन, हजुरहरूलाई अब भन्दाखेरि भदौको यो चाहिँ भाद्र महिना होइन, भाद्र महिनाको टक्क अब दामी फुल फुलेको थियो क्या मेरो बगैँचामा होइन, मेरो पुरानो घरको पट्टि फुल फुलेको थियो। त्यही भएर चाहिँ यसो फुलहरूलाई नि देखाऊँ भनेर यसो हजुरहरूलाई नि कस्तो लाग्छ होइन प्रतिक्रिया दिनु होला। त्यही भएर चाहिँ अब यसो देखाऊँ भनेर आएको छु। हेर्न सक्नुहुन्छ यस्तो छ, यस्तो झारी नि खत्तम छ, बर्बाद छ। त्यही भएर चाहिँ ल हेर्न सक्नुहुन्छ हाम्रो गाउँतिर नि फुल फुल्यो साथीभाइहरू, फुल फुल्यो क्या, मेरो गाउँ नि फुल फुल्यो। हाम्रो सबै साथीभाइ को को मेरो गाउँदेखि हेर्नु भएको छ होइन साथीभाइहरू, सबै देखेर चाहिँ एक लाख ठोक्नु होला होइन। अनि हाम्रो गाउँतिर नि फुल फुलिसक्यो, हेर्न सक्नुहुन्छ। को को साथीभाइहरू मेरो गाउँको साथीभाइहरू अब हुन्छ नि गाउँघरमा सबै साथीभाइ बहिनीहरू को विदेशमा हुनुहुन्छ अथवा यहाँबाट गाउँबाट टाढा हुनुहुन्छ, सबैलाई म के भन्न चाहन्छु भने हाम्रो अब सबै हाम्रो म भन्छु कि हाम्रो गाउँघरमा नि फुल फुलिसक्यो होइन। यस्तै छ यो वातावरण यस्तै छ होइन, गाउँघरमा नि सबै सन्चै छन् भन्न चाहन्छु होइन। फुल फुलिसक्यो, अब हुन्छ नि फुल फुलेर ढकमक्क भइसक्यो होइन। त्यही भएर चाहिँ फुल यस्तो फुलेको छ, अनि त उता तलनिर नि यस्तो फुल फुलेको छ होइन, फुल नि फुलिसक्यो। अब त्यही भएर चाहिँ अब यसो फुलहरूलाई नि देखाऊँ भनेर आएको छु। अब म चाहिँ खाना खान जानुपर्ने हुन्छ होइन साथीभाइहरू। फुल हे गाइज होइन, म चाहिँ अहिले अब खानासाना खाइयो होइन, खानासाना खाएर चाहिँ अहिले चाहिँ म चाहिँ अब यसो बाहिरतिर निस्कौँ भनेर आइयो होइन, बाहिर निस्कौँ भनेर आइयो होइन। यस्तै छ, यो चाहिँ मेरो धारा देख्न सक्नुहुन्छ होइन, यो चाहिँ मेरो घर रह्यो होइन, यो मेरो घर होइन, यो चाहिँ मेरो त्यही हो साथीभाइहरू। म चाहिँ कामतिर जान लाग्छु होइन, खानासाना खाएर। त्यही हो साथीभाइहरू, अहिले चाहिँ म चाहिँ यो कामतिर जान लागिसकेँ। अब भर्खर होइन एकछिन म चाहिँ यहाँ बस्छु होइन, बसेर एकछिन यसो मिलाएर कुरा गर्नु पऱ्यो होइन। आज चाहिँ म अहिले चाहिँ अब भन्दाखेरि दिउँसो खानासाना खाएर चाहिँ अहिले चाहिँ म चाहिँ काम जान लाग्छु होइन। अब काम चाहिँ के थियो भन्दाखेरि चाहिँ होइन, मेरो एउटा दुई तिनवटा गाईहरू थिए होइन, दुई तिनवटा गाईहरू थिए। अनि त्यो गाईहरूलाई उता पर्नेर लगाएको थिएँ। अब त्यही भएर चाहिँ यस्तो हेर्नलाई गाई जान लाग्छु होइन। अब गाईहरूलाई यसो हेरेर चाहिँ फेरि म घरतिर फर्किन्छु होइन। अघि चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ घरमा गएर चाहिँ टक्क खानासाना खाइयो होइन। खानासाना खाइसकेपछि होइन एकछिन अब यसो टाउको दुखिरहेको छ क्या, टाउको दुख्ने भएर चाहिँ होइन मैले चाहिँ अब यसो एकछिन सुतौँ भनेर चाहिँ म त सुतेँ होइन। सपना पनि लास्टै देखेँ नि त मैले, सपना पनि लास्टै देखेँ क्या। त्यही भएर चाहिँ अब बढी चाहिँ सपना नदेखाउँ भनेर चाहिँ अहिले चाहिँ उठ्यो होइन। मुख चाहिँ धोएको छैन होइन, अलिअलि आँखा हेर्न सक्नुहुन्छ, आँखा यस्तो छ। अनि आँखा चाहिँ अब जस्तो सुकै भए पनि यस्तो भिडियोलाई हजुरलाई देखाऊँ भनेर चाहिँ अहिले चाहिँ आइयो होइन। फाइनली अब आउन त आइयो, तर सुते भएको कारणले गर्दाखेरि होइन जानै मनै लाग्दैन यार, कहीँ जानै मनै लाग्दैन। त्यही भएर चाहिँ अब के गर्नु बाध्यता छ होइन, त्यही भएर चाहिँ अहिले आइयो, जानुपर्ने हुन्छ होइन। म चाहिँ खास गरी के भन्न चाहन्छु भन्दाखेरि होइन, अब अघि चाहिँ एउटा कुरा भन्नै बिर्सेँ क्या हजुरहरूलाई। अब काम खासमा चाहिँ के थियो भन्दाखेरि होइन, अस्तिको भिडियोमा मैले हजुरलाई स्याउ देखाएको थिएँ होइन। आजकल चाहिँ यस्तो भएको छ, देख्न सक्नुहुन्छ, अलिअलि यत्रा यत्रा सानो साना देख्नु भएको छ नि। अब ट्याक्क मौसम पनि भएको छ। अब यसो दुई तिनवटाको एउटा राम्रो राम्रो स्याउ देखाएको थिएँ। अब त्योहरूलाई ल्याम्मै पारामा होइन, ल्याम्मै पारामा चोरिदिन्छु म त यार। तर हजुरले के सोच्छ, यो त चोर रहेछ जस्तो। चोर चाहिँ होइन, फलफुल चोर्न चाहिँ पाइयो। म चाहिँ होइन फाइनली अहिले चाहिँ गाईहरू हेर्न लागेको थिएँ, तर के गर्ने यार, गाईहरू त उता माथिनिर मेलानिर गएको रहेछ नि। त्यही भएर चाहिँ अहिले चाहिँ म चाहिँ अब घर गएर चाहिँ बाँच्छु होला। अनि मैले स्याउ पनि खानालाई टिपिसकेँ होइन। त्यही हो साथीभाइहरू, अहिले चाहिँ म फाइनली घर पुगिसकेँ होइन। अब घर पुगिसकेपछि यो चाहिँ गोठो हो होइन, बाछो रहेको छ होइन। अनि यो अब टक्क आएर चाहिँ होइन, गोठमा आएर चाहिँ अब यो नाम्लो निकाल्नु पर्ने हुन्छ होइन गाईहरूलाई बाँध्नको लागि। उता मात्रै पर्ने ल गाईहरू हेर्न गएको थिएँ, तर के गर्नु यार, गाईहरू त माथि माथि भागेर चाहिँ यार सिधा यहाँ माथिनिर मेला पातनिर आइसकेका रहेछन् होइन। अर्को नाम्लो चाहिँ कहाँ गयो, उता रहेछ यार। अनि त्यस्तै छ होइन। अनि यो नाम्लोले बाँध्ने हो, एउटा उता पर्ने रहेछ होइन। यसो गाईहरूलाई बाँध्नलाई नाम्लो साम्लो ल्याएर चाहिँ यता बाँध्नलाई आइयो, तर के गर्नु यार, गाईहरू चाहिँ उता माथि छन्। अब एकैछिनमा म चाहिँ अब माथिनिर अब यसो जान्छु होला। अब दाइलाई यसो बादो भनेर चाहिँ म चाहिँ हिँड्छु होइन। यस्तो त्यो चाहिँ होइन, एउटा देख्नुहुन्छ काँक्रो बन्ने कस्तो लागेको छ है। हेर्दै हेर्दै काँक्रोलाई नि चोर्याप्प लाउनु जस्तो यार। त्यही हो साथीभाइहरू, आज चाहिँ मैले दिनभरि यति काम गरिसकेँ होइन, धेरै काम गर्न चाहिँ पाएन होइन। त्यही हो, अन्तिममा काँक्रोको झारीतिर आएर चाहिँ अहिले भिडियोलाई अन्त्य गर्न चाहन्छु होइन। त्यही हो साथीभाइहरू, आजको दिनभरि यस्तै भयो होइन। आगामी दिनहरूमा के के गर्छु हजुरलाई देखाउनेछु। ल आजलाई म यतै बिदा लिन चाहन्छु। हस् त, बाई बाई।